अब हाम्रा सीमा समस्या छन्, यो व्यापार पारगमनका समस्या छन्, खुला सिमानाका समस्या छन्, पचासका सन्धिका समस्या छन्। यी सबैलाई एकमुष्ट समाधान गर्नको निम्ति मेरो पालामा सुरु भएको इपिजी हो, प्रबुद्ध व्यक्ति समूह र पछि केपी ओलीजीको पालामा गठन भएको, त्यसको प्रतिवेदन ग्रहण गर्दा नै सबभन्दा राम्रो हुन्छ। त्यो भयो भने एकमुष्ट सबै समस्या, धेरै समस्या हल हुन्छन्। नत्र एउटा एउटा मात्रै गर्दाखेरि चाहिँ त्यो खासै समस्या समाधान हुँदैन। के कारणले गर्दा त्यो रोकिएको हो, यो चाहिँ बुझ्दा र त्यो खुलाउँदा राम्रो हुन्छ भन्ने कुरा एउटा सुझाव मैले आफ्नो दिएको छु। अरू त प्रधानमन्त्रीको भ्रमणको यस्तो 2 दिन 3 दिन अगाडि मात्रै सुझाव दिने एउटा औपचारिकता मात्रै हुन्छ, किनकि कूटनीतिक तहबाट जुन खालको तयारी भए हुन्छ अन्त त त्यही हुने हो। यहाँ अहिले हामी जतिसुकै सुझाव दिए पनि खासै केही हुँदैन। त्यसले
एजेन्डा तय भइसकेपछि लिइएको सुझाव भयो।
यो त तय नै भइसकेको छ। त्यसमा पनि अब मोटामोटी यसो हेर्दाखेरि चाहिँ अलिकति जलस्रोत सम्बन्धी, विद्युत सम्बन्धीको विषय चाहिँ अलि बढी अगाडि बढे जस्तो चाहिँ बुझिन्छ। त्यहाँ प्रधानमन्त्रीको रिपोर्ट पनि यसो सुन्दाखेरि त्यसो गर्ने क्रममा चाहिँ एउटा सुझाव मैले दिएको चाहिँ यो जुन सिमाना नदीको पानी छ त्यो आधा आधा भन्ने सिद्धान्त हाम्रो पहिले पनि भएको हो। अब अहिले चाहिँ पञ्चेश्वर लगायतका परियोजना अगाडि बढ्यो भने जुन समाना जस्तो बुझिन्छ, त्यसो हो भने पानीको बाँडफाँडमा चाहिँ त्यो आधा आधाको सिद्धान्तलाई चाहिँ छोड्नु हुँदैन, त्यसलाई ध्यान दिँदै राष्ट्रिय हितमा अगाडि बढाउँदा हुन्छ भन्ने एउटा सुझाव छ।
डाक्टर साहब, विद्युतको।